ताप्लेजुङको फुङलिङ नगरपालिका 10मा हेलिकप्टर दुर्घटना भए लगत्तैबाट त्यसबारे हामी निरन्तर अपडेट गराइरहेका छौँ। 1:45 बजे समाचार कक्षमा सूचना प्राप्त भएसँगै हामीले कसरी सूचना सम्प्रेषण गर्यौँ, 6 घण्टा कसरी न्युजरुममा हामीले काम गर्यौँ, यसबारे थप जानकारी दिन जनता समाचार कक्षका समाचार सम्पादक अशोक रेग्मी हामीसँग हुनुहुन्छ। स्वागत छ रेग्मी सर यहाँलाई।
धन्यवाद प्रकाशजी।
आज दिनभरि जसरी 1:45 बजे जसरी समाचार कक्षमा यो दुर्घटनाबारे जानकारी आयो, त्यसपछि हामीले कसरी काम गर्यौँ, संक्षिप्त रूपमा जानकारी गराउनुहोस्।
हामीले जब 1:45मा चाहिँ सूचना पायौँ ताप्लेजुङमा हेलिकप्टर दुर्घटना भयो अथवा मिसिङ भयो भन्ने हामीले जानकारी पायौँ, त्यस लगत्तै हामीले चाहिँ ताप्लेजुङ स्थित हाम्रा संवाददाता बसन्त लिम्बूसँग निरन्तर सम्पर्क गरिरह्यौँ। अनि त्यस पछाडि उहाँले पनि घटना भएको बारेमा जानकारी गराउनु भयो, तर हेलिकप्टरमा को को हुनुहुन्छ, को सवार छ भन्ने कुरा तत्कालै हामीले जानकारी पाउन सकेनौँ। त्यस पछाडि हामीले निरन्तर फलोअप गरिरह्यौँ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङमा सम्पर्क गरिसकेपछि ताप्लेजुङले चाहिँ हेलिकप्टर दुर्घटना भएको भन्ने पुष्टि गर्यो। त्यस लगत्तै मन्त्री अधिकारीसहित 7 जना हेलिकप्टरमा सवार हुनुहुन्थ्यो भन्ने कुरा पनि जानकारी पायौँ हामीले। त्यस लगत्तै हामी निरन्तर विमानस्थलमा पनि सम्पर्कमा रह्यौँ, विभिन्न हवाई सेवा प्रदायक कम्पनीहरूसँग पनि सम्पर्कमा रह्यौँ। अनि हामीलाई जानकारी बिस्तारै जानकारी हुन थाल्यो। त्यसपछि ताप्लेजुङको पाथिभरा मन्दिर नजिकैको मयाङको चित्रेवीर भन्ने ठाउँमा चाहिँ हेलिकप्टर दुर्घटना भएको भन्ने हामीले जानकारी पायौँ। हामीले स्थानीय पर्यटन होटल व्यवसायी सुरज भट्टराईसँग हामीले कुराकानी गर्ने मौका पायौँ। उहाँले चाहिँ घटनाको बारेमा जानकारी गराउनु भयो कि जब हेलिकप्टर दुर्घटना भयो, स्थानीय महिलाहरू, गाउँले महिलाहरू चाहिँ घाँस काट्न जानुभएको रहेछ। उहाँहरूले सबैभन्दा पहिला त्यो घटना थाहा पाउनुभयो। उहाँहरूले घटना थाहा पाउनु बित्तिकै प्रहरीलाई खबर गर्नुभयो, स्थानीय वरपरका गाउँलेहरूलाई, छिमेकीहरूलाई खबर गर्नुभयो। त्यस पछाडि गाउँलेहरूले नै घटनास्थलमा पुगेर शव सङ्कलन गर्ने, घटनाको बारेमा पुष्टि गर्ने सबै काम गर्नुभयो। त्यो बेलासम्म सिङ्गो सरकारी निकाय चाहिँ सूचना सङ्कलन गर्नमै व्यस्त थियो, जबकि ताप्लेजुङका स्थानीयवासीले चाहिँ घटनास्थलमा एउटा मानवीयताको नाताले गर्नुपर्ने सबै काम उहाँहरूले गरिसक्नु भएको थियो, सूचना सङ्कलन गरिसक्नु भएको थियो, सम्पूर्ण सञ्चार माध्यमहरूलाई उहाँहरूले नै सूचना दिइसक्नु भएको थियो। त्यति बेलासम्म पनि हाम्रो सिङ्गो सरकारी निकाय चाहिँ गृह प्रशासन भयो, विभागीय मन्त्रालय भयो, सिङ्गो प्रशासन चाहिँ सरकारी निकाय चाहिँ कहाँ हेलिकप्टर दुर्घटना भएको छ भन्ने कुरा नै पुष्टि गर्न लागिरहेको थियो। ताप्लेजुङका स्थानीयहरूले चाहिँ नागरिक पत्रकारिताको राम्रो अभ्यास गर्नुभयो आज।
जस्तो एक प्रकारले दुविधा पनि थियो कहाँ चाहिँ दुर्घटनाग्रस्त भएको भन्ने कुरामा केही समय चाहिँ अलिकति अपुष्ट समाचारहरू पनि आइराखेको थियो, यहाँ हो कि त्यहाँ हो भन्ने कन्फ्युजन। त्यो विषयमा गृह प्रशासनबाट जसरी हामीलाई जानकारी आयो, त्योभन्दा अगाडि चाहिँ यहाँहरूले कसरी सम्प्रेषण गरिराख्नु भएको थियो दिनभरि?
हामीलाई सूचना प्राप्त हुने बित्तिकै हाम्रा ताप्लेजुङ स्थित संवाददाताले जुन सूचना हामीलाई दिनुभएको थियो, ताप्लेजुङको फुङलिङ नगरपालिकाको वार्ड नम्बर 10मा चाहिँ दुर्घटना भएको हो, त्यो आसपासमा दुर्घटना भएको भनेर प्रारम्भिक जानकारी उहाँले गराउनु भएको थियो। अन्त्यमा आएर त्यही पुष्टि भयो। पाथिभरा मन्दिरको नजिकै चाहिँ दुर्घटना भएको रहेछ। त्यो ठाउँ चाहिँ फुङलिङ नगरपालिकाको वार्ड नम्बर 10 आसपास नै पर्ने रहेछ। हाम्रा संवाददाताले नै हामीलाई त्यो सूचना जानकारी गराउनु भयो कि हेलिकप्टर दुर्घटना भएको स्थान पनि उहाँले नै जानकारी गराउनु भयो। त्यस पछाडि हामीले निरन्तर फलोअप गऱ्यौँ, विभिन्न निकायसँग, विभिन्न च्यानलसँग फलोअप पनि गरिरह्यौँ, स्थानीयहरूसँग, विभिन्न स्थानीयहरूसँग हामीले कुरा गर्ने प्रयास गऱ्यौँ। हाम्रा छिमेकी जिल्ला तेह्रथुमका संवाददातासँग नि समन्वय गऱ्यौँ, उहाँले पनि स्थानीयको नम्बर दिनुभयो, त्यहाँबाट सम्पर्क गऱ्यौँ र सम्पूर्ण आजको इन्फर्मेसन चाहिँ स्थानीयले नै हामीलाई उपलब्ध गराउनु भयो।
अशोकजी, अब आज दिनभरिको यो दुर्घटनाबारे अपडेट गराइरहँदाखेरि न्युज रुममा कतिको व्यस्तता थियो र कतिको भनौँ न अब यहाँ डेस्कमा पनि एकदमै बिजी हुनुहुन्थ्यो, सँगसँगै एमसिआरसम्म पनि कुद्नुपर्ने र हामीहरूलाई पनि अब अपडेट गराउनु पर्ने स्टुडियोसम्म, कसरी यो सबै म्यानेज गर्नुभयो त?
हेर्नुहोस्, सिङ्गो टिमले काम गर्यो, एकजनाले भन्दा पनि हाम्रो जनता टेलिभिजन, जनता प्रसारण तथा प्रकाशन लिमिटेडले सिङ्गो टिमले नै काम गर्यो। न्युज रुममा एकदम अस्तव्यस्त थियो, बेला बेलामा सरहरू आएर हेरिरहनु भएको थियो, हामी काम गरिरहेका थियौँ। सम्पूर्ण टिम एमसिआरदेखि हाम्रो क्यामेरा पर्सन, न्युज रुमका सम्पूर्ण हाम्रो संवाददाताले सबै हामी परिचालित भएका थियौँ। विभिन्न ठाउँमा हामी परिचालित भएका थियौँ। विमानस्थलमा हामी गएका थियौँ, नागरिक उड्डयन प्राधिकरणमा गएका थियौँ, विभिन्न ठाउँमा गएका थियौँ। मन्त्री अधिकारी यसरी दुर्घटनामा परिसकेपछि उहाँको परिवारको अवस्था के छ भन्ने हामी बुझ्न गएका थियौँ। सम्पूर्ण हामी सिङ्गो टिम नै आज हेलिकप्टर दुर्घटनामा केन्द्रित भएर चाहिँ सबै टिमले काम गरेर यो सफल भएको हो। एकजना मात्रै होइन कि सबै सम्पूर्ण हामी टिम लागेर नै काम गऱ्यौँ। एकदम कामको एकदम चापाचाप थियो, छिनछिनमा नयाँ नयाँ सूचनाहरू आइरहेको थियो।
टेलिभिजनमा समाचार दिने, सूचना दिने प्रतिस्पर्धा भइरहेको थियो। एक किसिमले हामी पनि त्यसमा सफल भयौँ भन्ने लाग्छ।
पक्कै पनि अहिले यहाँ स्टुडियोमा आफू मात्रै उपस्थित हुँदाखेरि मैले यहाँलाई चाहिँ इङ्गित गरेँ र पक्कै पनि न्युज रुमका हाम्रा टिमका मेम्बरहरू सबैजना ड्युटीमा रहनुभएका सबैजना बाहिरबाट पनि जति उहाँहरूले स्वस्फूर्त रूपमा सूचनाहरू सम्प्रेषण गर्नुभयो, जानकारीहरू गराउनुभयो, पक्कै पनि एकदमै यो आजको यो दुर्घटना र आजको यो जुन इभिडेन्स भयो यो सबै उहरूमा चाहिँ सराहनीय छ।
सिङ्गो टिमले यसमा काम गर्यो। हाम्रो विशेष गरी त हाम्रो ताप्लेजुङ संवाददाताले धेरै यसमा मेहनत गर्नुभयो। घटना भएको करिब करिब 3 घन्टा पछाडि वा 3 घन्टाकै पैदल यात्रा गरेर 3 घन्टा दूरी पार गरेर जानुभयो। त्यहाँ गएर उहाँले लेटेस्ट अपडेटहरू गराउनु भयो। त्यस पछाडि पनि विभिन्न सूचनाहरू विभिन्न ठाउँबाट विभिन्न खालका सूचनाहरू आइरहे, तर हामीले भेरिफाई गर्दै ती सूचनाहरूलाई चाहिँ पुष्टि गर्दै विभिन्न निकायसँग छलफल गरेर समन्वय गरेर सूचनाहरू सम्प्रेषण गऱ्यौँ। त्यस पछाडि विभिन्न ठाउँबाट सूचना आइसकेपछि गृह मन्त्रालयले नै घटनाको बारेमा पुष्टि गर्यो। घटना चाहिँ भएको हो, घटनामा सवार हेलिकप्टरमा सवार सबैजनाको निधन भयो भन्ने अपडेट पुष्टि गर्यो। त्यस पछाडि त्यस लगत्तै मन्त्री परिषदको आकस्मिक बैठक बस्यो। मन्त्री परिषदको बैठक बस्नुभन्दा अगाडि नेकपाको सचिवालय बैठक पनि आकस्मिक रूपमा बस्यो। प्रधानमन्त्री निवास बालुवाटारमा नेकपाको बैठक बस्यो। नेकपाले एउटा विज्ञप्ति जारी गर्यो। मन्त्री अधिकारीसहित विभिन्न व्यक्तिको निधनप्रति समवेदना प्रकट गर्दै नेकपाले एउटा विज्ञप्ति जारी गर्यो। त्यस लगत्तै सरकारले घटनाबारे छानबिन गर्ने एउटा समिति बनाएको छ। यज्ञ प्रसाद गौतमको संयोजकत्वमा एउटा 4 सदस्यीय छानबिन समिति गठन गरेको छ। यसले चाहिँ घटनाको बारेमा सत्य तथ्य पत्ता लगाउने, के हो वास्तविकता भनेर पत्ता लगाउन चाहिँ सरकारले त्यसलाई म्यान्डेट दिएको छ। त्यस्तै मन्त्री परिषद अबेरसम्म बसेको मन्त्री परिषद बैठकले चाहिँ भोलि शोक मनाउने, राष्ट्रिय भोलि चाहिँ सार्वजनिक बिदा दिने, शोक मनाउने, देश तथा विदेशमा रहेका नियोगहरूमा देशका सम्पूर्ण कार्यालयहरूमा चाहिँ राष्ट्रिय झन्डा आधा झुकाउने र मन्त्री अधिकारीसहित सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ राजकीय सम्मान साथ अन्त्येष्टि गरिने, राज्यले चाहिँ राजकीय सम्मान दिने भनेर सरकारले एउटा निर्णय गरेको छ। त्यस लगत्तै मन्त्री परिषद बैठक सकिए लगत्तै प्रधानमन्त्रीसहित मन्त्रीहरू चाहिँ मन्त्री अधिकारीको सरकारी निवास ललितपुरमा मन्त्री क्वार्टरमा चाहिँ पुग्नु भएको हामीले जानकारी पाएका छौँ। परिवारको अवस्था के छ बुझ्नको लागि चाहिँ अहिले सरकार मन्त्री प्रधानमन्त्री सहित विभिन्न मन्त्रीहरू चाहिँ त्यहाँ पुग्नु भएको, परिवारसँग भेट्न पुग्नु भएको भन्ने हामीले जानकारी पाएका छौँ।
हस् त, धेरै धेरै धन्यवाद अशोकजी।